सोझियाबाट आउँदा भिडियो।
के साग रे हो यो? भन्न के साग हो रे? यस्तो पनि साग हो रे यार। एकजना दिदीले बेच्दै हुनुहुँदो रहेछ, यो त कान्छी साग हो रे। मैले त मिठो हुन्छ भनेर ल्याएको त ओहो। अब यो सागले आज के गर्ने हो? यो मासु मिसाउनलाई मासु ल्याएर रहेछ।
सानो काम।
पुरै अमिलो हुँदो रहेछ साथीहरू। एकजना दिदीले यो कान्छी साग हो रे भनेर बेचिरहेको रहेछ। मैले त मिठो होला नि त, नयाँ साग भनेर यो त झार पो रहेछ है, यस्तो झार रहेछ। खै राम्रोसँग देख्दैन क्या हो। त्यो गरेर अमिलो मनपर्ने मान्छेलाई चाहिँ एकदम ठिक छ, नत्र भने त यो त अमिलो न अमिलो खाइ नसक्नु रहेछ। अस्ति अलिकति खायो, कति आधी जति पकाएको हो अस्ति ल्याएको साग अहिलेसम्म छ। अब के अब पैसा दिएर ल्याएको, फाल्न पनि माया लाग्यो। अमिलो मन पर्नेलाई चाहिँ एकदम ठिक छ फेरि यार। अमिलो पनि के भन्ने, त्यो के अरे तामा भन्दा पनि चर्को अमिलो हुँदो रहेछ। मेरो बुढीले त खाँदै खाएन, यो त झन् यो मान्छेले त मिठो मिठो मात्रै खान्छ। नमिठो त यसले खाँदै खाँदैन, पुरै छानी छानी खाने हो। सबै म एक्लैले खानु पर्यो। भाइलाई पनि मिठो भएन छ फाल्ने भन्ने विचारले होला यो त। यो साग त अमिलो छ त भन्दै त हेट होइन भनेको त सबै खाइदिएछ अरे। अमिलो रहेछ भन्यो भने त उसले फालिदिन्थ्यो। हेट कहाँ हुनु त्यो हावाको रोले तिमी यार यस्तो मिठो साग भनिदियो अनि खाइदिएछ। नत्र भने त साग फाल्थ्यो त्यो दिन। बुढीले त मलाई पो खुवायो यार, दुईजनाको भाग मैले खानु पऱ्यो। मेरो त जिउ सबै अमिलो भयो यो साग खाएर।
खालि भर्छ।
आज अब यहाँ मासु, यो मासु खै त यार, मासु त यहाँ यति मासु ल्यायो। यो मासु मिसाउने मासु पनि बिग्रियो भने चाहिँ थाहा छैन मलाई के गर्ने। मासुले अब सागलाई बिगार्ने हो कि सागले मासुलाई बिगार्ने हो थाहा छैन आज। तिमीले त धेरै फाल्यो त यार। ओहो, सम्झिँदै अमिलो भइरहेछ मुखै, के गरेर खाने हो अब? सम्झिँदै मुख अमिलो भयो। तामा भन्दा पनि धेरै अमिलो है। ए यसको त यो पात सबै झरेर सक्यो या 3 दिन भइसक्यो त। अनि टोटो त धन्नु पर्छ। अरू साग भएर अहिलेसम्म त कुहिसक्थ्यो त, यो साग त कुहेको रहन्छ हौ। यसको पात त बरु अमिलो छैन, यसको डाँठ उयो डाँठ चाहिँ अमिलो रहेछ क्या। कान्छी साग हो अरे, तपाईँहरूकोतिर के साग भन्छ यसलाई होइन, कमेन्टमा लेखिदिनु होला। मलाई पनि थाहा छैन कि। यहाँ अब एकजना दिदीले चाहिँ साग पुरै साग, रायो साग, फापरको साग, अनि यो कान्छी साग हो अरे, के के साग हो अरे सबै। अब फेरि अझ मैले फोन गरेर सोधेको कान्छी साग ल्याउनु कि नल्याउनु सोधेको, अझ ल्याउँथे ल्याउ चाख भन्यो, नत्र त मलाई गाली खान्थ्यो यार गजबले। यो मान्छेले मलाई यस्तो गाली दिन्थ्यो कि। अब यो साग अब एकचोटि खाइयो, अब चाहिँ म खाइन्न होला। हामी चाहिँ अब यस्तो अमिलो यस्तो अमिलो यार, खाने नखाने अमिलो रहेछ। तिमी फेरि खाने कि नखाने यो साग?
है।
सब कुहाएर राखेको ल्याएदेखि कुहाएर राखेको रहेछ लसुन। तेल हालेको छ यत्रो, तेल थोरै हाल्नु भनेको अन्तखेरि तेल त हालेपछि त सुई चाक्छ जस्तै छ। अचार त लसुन ल्याएर यसरी अब कुहाएर आएर अब यो पनि कान्छी सागमा मिसाउने है। अब बिहा चल्दैन पनि कान्छी सागमा। हाँस्छ आज। मासु धेरै ल्याएछ त।
आधा किलो।
आमा, किन खाने यति ल्याएर? कसले खाने?
या।
विकास सक्छ क्या?
बाटो
तिमीले भेट्छ? अहिले यो धेरै मातिने होइन फेरि, किन मात्यो अब नि?
रोज माथि सारी
यस्तो भयो मासु। अब यो मासुलाई बिहानी हो कि खोइ कता हो साग?
ऊ
कहाँ हाल्ने? यस्तो मासुलाई कान्छी सागले बिगार्ने हो कि?
कान्छी साग।
कान्छी साग रे यस्तो छ्या। पहिला पहिला हजुरबाउ हजुरआमाहरूले भन्नुहुन्थ्यो कान्छी बुढीको त पुरै
ना खुम्खे दो ना पिक्लो दो।
कान्छी बुढीको त पातै मिठो हुन्छ अरे भन्थ्यो। ला म त कहाँ त्यही सोचेर मैले चाहिँ कान्छी साग अरे मिठो होला भनेर ल्याएको त कान्छी सागको त पुरै अमिलो न अमिलो।
यहाँ छ नि त बगिया।
मेरो बुढीको त सातै उड्यो त्यो साग खाएर त।
सनुन क्रेमम।
होइन, सुकेको प्याजहरूले पनि मिठो हुन्छ होला नि त।
ओहो।
कान्छी साग रे कान्छी साग। म त कहिले पनि खान्न यस्तो कान्छी साग रे छ्या।
कान्छी साग।
मासु नै हराउनु भयो त्यति है, मिठै हुन्छ होला कान्छी साग निकाल्यो। कहाँ हराएको भने मुनि मुनि हालेर रहेछ। अनि सबै बिगारेर मासु तनाव हुने भयो, तनाव हुने भयो, तनाव। बास्ना मिठो आउँछ।